राष्ट्रिय प्रजातन्त्र पार्टीको आइतबारको प्रदर्शनमा नियन्त्रणमा रहेका 7 जनालाई प्रहरीले छाड्यो। निरङ्कुशताको पक्षमा उठ्ने आवाज आन्दोलन नभई अपराध भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। राजसंस्था पुनर्स्थापनाको आन्दोलन निरन्तर जारी रहने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। रवि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै निकिताले दिन बन्दी प्रत्यक्षीकरणको रिट आज पेशी। संवैधानिक निकायमा 52 पदाधिकारी विरुद्धको रिटमा नियमित सुनवाई आजलाई तोकियो पेशी। मतदाता नावली अद्यावधिक हुँदै त्रुटि भए निवेदन दिन निर्वाचन आयोगको आग्रह। काठमाडौँको माइतीघरमा शिक्षकहरूको आन्दोलन जारी। आपराधिक विश्वासघातको कसुरमा जनमत पार्टीका कोषाध्यक्ष सप्तरीमा पक्राउ। शिक्षकका माग सम्बोधन गर्न शिक्षा मन्त्रालयले 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाँदै आन्दोलन टुङ्गिने सम्भावना। पोखरा विमानस्थलको लागत बढाउन खिलराज सरकारको निर्णय भ्रष्टाचार अभिप्रेत भएको लेखा उपसमितिको प्रतिवेदन। कृष्णभिरबाट त्रिशुलीमा खस्यो मोटरसाइकल, एकजनाको अचेत अवस्थामा उद्धार। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो सरकारको रवैया अलोकतान्त्रिक र सर्वसत्तावादी छ। नेकपा यसका प्रवक्ता भन्छन् हाम्रो पार्टी शिक्षक आन्दोलनको समर्थनमा छ, आन्दोलनको विरुद्ध नबोल्न नेताहरूलाई निर्देशन। तनहुँको भानु नगरपालिका 10 कालीमाटीमा माइक्रोबस र स्कुटर ठोकिँदा मृत्यु भएका दुवैजनाको शनाखत। शिक्षकका न्यायोचित मागहरू तत्काल पूरा गर्न जनमत पार्टीको माग। तिनकुने घटना प्रकरणमा सन्तोष राजवादी विरुद्ध 4 दिन म्याद थप। निजी विद्यालयहरू पनि बन्द गरिदिन शिक्षक महासंघको अनुरोध। नेतृत्व विश्वासिलो भए गाह्रो काम पनि सजिलै सम्भव हुने उपप्रधानमन्त्री सिंहको भनाई। डीपी अर्याल, स्वर्णिम वाग्ले र कविन्द्र बुर्लाकोटी सुमनासँग छलफल गर्दै। मधेस सरकारले 32 विद्यालयलाई नमुना विद्यालय बनाउने। जनकपुरको गंगासागरमा निर्माणाधीन स्वर्गीय रामनारायण मिश्र स्मृति भवन निर्माण रोक्न उच्च अदालतको आदेश। नेपाली कंग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई। वाणिज्य कानूनमा भएका अनावश्यक फौजदारी दायित्व हटाउनु पर्ने परिसंघको निष्कर्ष। भारतका विद्युत र आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टर नेपाल आउने। कुकुर मारेको आरोपमा रोल्पामा 2 जना पक्राउ। बैंकहरूको वित्तीय स्थिति झनै खस्कियो, बडो खराब कर्जाको निरन्तरता। विदेशबाट फर्किएर बाख्रा पालनबाट वार्षिक 10 लाख कमाउँछन् दाङका युवा किसान। अन्जिलाको कमाई 8 करोड नाग्यो, बसन्त र कर्माको कति छ हेर्नुहोस् आजको समाचारमा। वित्तीय विवरणको असर शेयर बजारमा घट्यो नेप्से। आगामी आर्थिक वर्षको बजेट मुलुकमा विद्यमान समस्याको हल हुने गरी ल्याउने अर्थमन्त्री विष्णु पौडेलको दावी। जानकी महोत्सवलाई राष्ट्रिय पर्व घोषणा गरी देशभर सार्वजनिक बिदा दिन माग। ईशान एसियन पब्जी च्याम्पियनसिप वैशाखको तेस्रो साता। दिगो विकासका लक्ष्य कार्यान्वयनका लागि वार्षिक 30 खर्ब 23 अर्ब आवश्यक। युद्धविरामपछि पनि रुसले हमला जारी राखेको जेलेन्स्कीको दावी। भारतको जम्मू कश्मीरमा भारी वर्षापछि आएको बाढीका कारण 3 जनाको मृत्यु। यमनमा हुथी विद्रोहीद्वारा अमेरिकी ड्रोन खसालेको दावी। मार्च महिनामा अस्ट्रेलियाको बेरोजगारी 4.1% बढ्यो। गाजामा इजरायली आक्रमणबाट 41 प्यालेस्टिनीको मृत्यु। र स्वास्थ्य जानकारीमा यी हुन् संसारका सबैभन्दा स्वस्थकर 5 खाना, के छ महत्व?